यो गोली खाएर मर्दैछ, तर अलिकति पनि अनुहारमा डर छैन। ए इन्सपेक्टर, यो मान्छेको मुटु नै छैन कि क्या हो?
कायरहरू डराउने हुन् बिरजङ, बहादुर छोरो मान्छे डराउँदैन। बरु तँलाई डर लागेको होला। गोली हान्नेको हात काम्ला, तर रामको मुटु काम्ने छैन।
दर्शकबिन, अब के रामले बिरजङको अन्त्य गर्छन् त? रमेशले चुनाव जित्लान् कि नजित्लान्? तपाईहरुलाई के लाग्छ? रामले जुनसुकै हालतमा पनि रमेशलाई चुनाव जिताउँछन् र बिरजङको अन्त्य हुन्छ। विशाल र बिरजङ जस्ता अपराधीहरूलाई कानुनी कठघरामा रामले उभ्याउँछन् भन्ने जतिले हाम्रो यो भिडियो सामग्रीलाई एउटा लाइक गरेर च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउन पनि नभुल्नुहोला, ताकि हामीले प्रस्तुत गर्ने भिडियो सामग्री हेर्नको लागि सबैभन्दा छिटो यहाँहरूको मोबाइलमा पुगोस् भन्नको लागि पनि यहाँहरूले हामीसँग सब्स्क्राइब गरेर जोडिनु भयो भने सजिलो र सहज हुनेछ। दर्शकबिन, मुनाले भनिसकेकी छिन्, मेरो सिउँदो त्यति कमजोर छैन, मेरो सिन्दुरले तिमीहरूको अन्त्य गर्नेछ भनेर भनिसकेकी छिन्। यो विषयमा तपाईहरूको धारणा के छ त? सल्लाह सुझाव र जिज्ञासा भए तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला। दर्शकबिन, बिरजङ र विशालका मान्छेहरूले रमेशलाई पनि कुट्नलाई लखेटिरहेका थिए भने अब के हुन्छ त? मनमा उत्सुकता जागेको हुन सक्छ। अब राम फेरि फर्केर आउनुपर्छ। रामलाई इन्काउन्टर गरेर सिध्याइएको छ। अब के राम मरेकै हुन् त? तपाईहरूलाई के लाग्छ? राम जिउँदो छन् भन्ने जतिले हाम्रो भिडियो सामग्रीमा एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गरेर जोडिन पनि नभुल्नुहोला। अब आगामी चुनाव रामले जित्छन् कि रमेशले? तपाईहरूलाई के लाग्छ त? यो विषयमा पनि तपाईहरूका मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला। दर्शकबिन, रामले कुनै पनि गल्ती नगर्दा पनि बिरजङ र विशाल जस्ता अपराधीहरूको षड्यन्त्रको शिकार बन्न पुगेका छन्। आखिरमा रामले के गरेका थिए र त्यस्तो महिला अधिकार कर्मीको खोल ओढेर महिला अधिकार कर्मीको रूपमा गाउँमा आएकी महिलाले मलाई नै बलात्कार गरौ भनेर राममाथि जघन्य अपराधको आरोप लगाएकी छ। दर्शकबिन, के साँच्ची नै राम जस्तो व्यक्तिले यो काम सम्भव होला त? तपाईहरूलाई के लाग्छ? अहिलेसम्म नेपाली टेलिसिरियल बुहारी हेरेर मनोरञ्जन लिने को को कहाँ कहाँदेखि हुनुहुन्छ? आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला। दर्शकबिन, अहिलेसम्म बुहारी सिरियल नछुटाई हेर्नेहरू कहाँ कहाँदेखि हुनुहुन्छ? सो बारेमा पनि आफ्नो आफ्नो मनमा लागेका जिज्ञासा र गुनासाहरू लेखेर साथ दिन भने नभुल्नुहोला। अब रामले बिरजङ र विशाल जस्ता अपराधीहरूलाई छिटोभन्दा छिटो कानुनी कठघरामा ल्याएर कारवाही गरेको हेर्न आतुर को को हुनुहुन्छ? सबैजनाले कमेन्टमा म छु भनेर लेख्न पनि नभुल्नुहोला। दर्शकबिन, रामलाई भेट्न रामको बुवा र मुना प्रहरी चौकीमा पुग्दा किन इन्सपेक्टरले रामलाई जिल्ला लगेको छ, जिल्ला चलान गरिएको छ भनेर भने त? यो बारेमा पनि हामी सम्पूर्ण जानकारी दिन गइरहेका छौँ। भिडियो निकै नै महत्त्वपूर्ण छ, त्यसकारण पनि आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, बिरजङ र विशालको अगाडि प्रहरीले रामलाई इन्काउन्टर गरेर मारिसकेको छ, तर राम भने जीवित नै छन्। दर्शकबिन, जब प्रहरीले यति चलाखै गर्यो कि रामलाई पक्राउ गर्न जाँदाखेरि बुलेट प्रुफ लगाएर चाहिँ जब रामलाई गोली नछेड्ने ज्याकेट लगाइएको थियो र चारैतिरबाट प्रहरीको घेरामा राखेर रामलाई गोली हान्न लगाइयो र राम भुर्लुक्क ढले। दर्शकबिन, राम ढलेको देखिसकेपछि बिरजङ र विशालले रामको लास नहेरिकन अब 4 दिनमा चुनाव छ, चुनाव नसकिउन्जेल यसको लास पनि काहीँ कसैले नदेख्ने गरी राख्नु र कसैलाई पनि चौकीमा भेट्न नदिनु भनेर विशाल र बिरजङ त्यहाँबाट हिँडे भने प्रहरीले पनि विशाल र बिरजङको चलाखै बुझिसकेको थियो र प्रहरीले आफ्नो कर्तव्यभित्र पर्ने आफ्नो सुरक्षाका दृष्टिकोणले हरेक दृष्टिकोण पहिले नै लगाएको थियो र रामलाई गिरफ्तार गर्न जाँदा नै पहिले नै सुरक्षा थ्रेट छ राममाथि भन्ने कुरा प्रहरीले बुझेको हुनाले बुलेट प्रुफ ज्याकेट लगाएर चाहिँ प्रहरीले रामलाई पक्राउ गरेर ल्याएको थियो। दर्शकबिन, यो कुरा भने मात्र प्रहरीलाई मात्रै थाहा थियो। बिरजङ र विशाल जस्ता अपराधीलाई यो कुराको सुइँको सम्म भएन। उनीहरू रामलाई मार्न लगाएर रामको इन्काउन्टर गर्न लगाएर चाहिँ उनीहरू त्यहाँबाट गइसकेपछि प्रहरीले राम तिनीहरू गए उठ भनेर चाहिँ इन्सपेक्टरले भनिसकेपछि राम जुरुक्क उठेर प्रहरी इन्सपेक्टरसँग हात मिलाएर राम आफ्नो कर्तव्य पूरा गर्नको लागि, आफ्नो मिसन पूरा गर्नको लागि राम आफ्नो मिसन लिएर हिँडे भने प्रहरी आफ्नो मिसन पूरा गर्न लागिरहेको छ। दर्शकबिन, तपाईहरू अब को को खुसी हुन चाहनुहुन्छ? राम जीवितै छन्, तर अब बिरजङ र विशाल जस्ता अपराधीहरूलाई रामले छिटोभन्दा छिटो इन्काउन्टर गर्नुपर्छ। विशाल र बिरजङलाई रामले कानुनी कठघरामा छिटोभन्दा छिटो लिएर जानुपर्छ र रमेशले चुनाव जित्नुपर्छ भन्ने को को हुनुहुन्छ? सबैजनाले कमेन्टमा राम लेख्न नभुल्नुहोला, ताकि हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा यहाँहरूको साथ सपोर्ट अनि सल्लाह र सुझाव के के छन् भन्ने कुरा पनि हामीले यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। दर्शकबिन, रामको मिसन के हो त? सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु कि रामको पहिलो मिसन भनेको अब त्यो पालिकालाई शान्तिपूर्ण रूपमा शान्ति क्षेत्र घोषणा गर्नु हो र त्यसको लागि रमेशले चुनाव जित्न जरुरी छ। रमेशले त्यो ठाउँमा चुनाव नजितिकन बिरजङ र विशाल जस्ता अपराधीलाई पनि कानुनी कठघरामा ल्याउन सकिँदैन। त्यहाँको प्रशासन भनेको यति बेला बिरजङ र विशाल जस्ता अपराधीहरूको मुठीमा भएकोले उनीहरूलाई कारवाही गर्नको लागि असहज भइरहेको छ। प्रहरीले पनि बिरजङ र विशाल जस्ता अपराधीहरूलाई अहिलेसम्म पक्राउ गर्न सकेको छैन दबावमा। त्यसकारण पनि अब त्यहाँको शान्तिपूर्ण रूपमा कामकाज अगाडि बढाउनलाई रमेशले चुनाव जित्नुपर्छ र राम त्यसको खम्बा हुनुपर्छ अनि बिरजङ र विशाल जस्ता अपराधीहरूलाई कानुनी कठघरामा ल्याउनुपर्छ। तर यति बेला भ्रम के छ भने रामलाई जुनसुकै हालतमा पनि हामीले सिद्ध्याउनु थियो, सिद्ध्याइहाल्यौँ, अब हामीले जसो गरी भए पनि जुनसुकै हालतमा पनि चुनाव जित्नुपर्छ भन्ने विशाल र बिरजङको मुख मिठ्याइ छ। दर्शकबिन, अब यो मुख मिठ्याइको समय पनि धेरै लामो रहने छैन, किनभने राम जीवित छन्। रामले आफ्नो मिसन पुरा गर्नको लागि जुनसुकै मूल्य मान्यता पनि चुकाउन तयार छन्, किनभने रामले कुनै पनि गल्ती गरेका छैनन्। प्रहरी इन्सपेक्टरले भनिसकेको छ, विशालले मात्रै यो जित जित्ने होइन, यो जितमा तपाईँहरू चारजना जित्दै हुनुहुन्छ। यो चुनाव तपाईँहरूको लागि अविस्मरणीय रहनेछ, किनभने इन्सपेक्टरलाई थाहा छ बिरजङ लगायत सबैजना अब पक्राउ पर्छन् र कानुनी कठघरामा उभिन्छन् भन्ने कुरो इन्सपेक्टरले बुझिसकेका छन् र उनीहरूलाई अग्रिम बधाई दिइसकेका छन्। तर विशाल र बिरजङले भने यो कुरा बुझ्न सकिरहेका छैनन्, किनभने उनीहरू अपराधी हुन्। अपराधीको दिमागमा यस्ता यावत कुराहरू खेल्दैनन्। उनीहरूले त कसरी अपराध गर्न सकिन्छ, कसरी अपराध गरेर आफू कानुनी कठघरामा नपुगिकन बाँच्न सकिन्छ भन्ने मात्रै सोच्छन्। तर कानुनले दफा दफा पल्टाएर हेर्दाखेरि र प्रहरीले अनुसन्धान गर्दाखेरि पनि उनीहरू अपराधी कुनै हालतमा पनि बच्न नसक्ने गरेर अब फँस्छन्। फसिसकेपछि उनीहरूको अन्त्य निश्चित छ। दर्शकबिन, पहिला पनि रामले धेरै सङ्घर्ष गरेका थिए, आफ्नो प्राण दिन पनि पछि नपरेका थिए। यति बेला पनि गाउँलेहरूका लागि राम खम्बा भएर उभिनेछन् र रमेशले चुनाव जित्नेछन्। दर्शकबिन, पहिला भक्ते जस्ता गुण्डाहरू, शक्ति जस्ता गुण्डाहरूलाई पनि रामले कानुनी कठघरामा पुर्याएर छोडेका थिए। यति बेला पनि आफ्नै मामा ससुरो बिरजङ र विशाल जस्ता अपराधीहरूलाई पनि रामले अब त्यत्तिकै छोड्नु हुँदैन। रामले छिटोभन्दा छिटो कानुनी कठघरामा ल्याउनु पर्छ र अनि आफ्नो विजय उत्सव मनाउनु पर्छ। रमेशलाई जुनसुकै हालतमा पनि चुनाव जिताउनु पर्छ भन्ने को को हुनुहुन्छ सबैजनाले कमेन्टमा राम भनेर लेख्न पनि नभुल्नुहोला। दर्शकबिन, विशाल र बिरजङ जस्ता अपराधीहरूलाई रामले अब कुनै पनि हालतमा छोड्नु हुँदैन। रामले छिटोभन्दा छिटो आफ्नो शक्ति पनि देखाउनु पर्छ भन्ने जतिले हाम्रो भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउन पनि नभुल्नुहोला, ताकि अब बुहारी सिरियलमा पनि फेरि एउटा छुट्टै कहानी बन्नेछ। जस्तो पहिला शक्ति र भक्तिहरूको अन्त्य भए झैँ यसपालि बिरजङ र विशालको अन्त्य सुनिश्चित भइसकेको छ। दर्शकबिन, यति बेला बिरजङ र विशाल भने मक्ख परेका छन्। रामलाई इन्काउन्टर गरेर आफ्नै आँखा अगाडि मारिहाल्यो, अब चुनाव जितिन्छ, मोज गरिन्छ भन्ने उनीहरूको सोचाइ छ। तर राम भने जीवित भएर आफ्नो मिसन कसरी पुरा गर्ने भन्ने कुरो, आफ्नो मिसन पुरा गर्नको लागि राम आफ्नो बाटो लागेका छन् भने प्रहरीले आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी कसरी बोध गर्ने र कसरी शान्तिपूर्ण रूपमा निर्वाचन गराएर बिरजङ र विशाल जस्ता अपराधीहरूलाई कसरी कानुनको कठघरामा उभ्याउन सकिन्छ भन्ने हिसाबले यति बेला प्रहरीले पनि आफ्नो कदम चालिसकेको छ। प्रहरी इन्सपेक्टर फेरि बिरजङको घरमा पुगेर बिरजङलाई सही गराइसकेको छ कि रामलाई इन्काउन्टर गर्न आदेश दिने र रामलाई मार्न आदेश दिने तपाईँ पनि हो, तपाईँले पनि साइन गर्नुपर्छ भनेर इन्सपेक्टरले बिरजङलाई पनि साइन गराएर आइसकेका छन् र उनले सबैजनालाई शुभकामना दिएका छन्। त्यो दिनुको मतलब के हो त, यो विषयमा पनि म प्रश्न पार्न चाहन्छु। दर्शकबिन, अब 4 दिनमा विजय उत्सव हुन्छ चुनावको। चुनाव रामले र रमेशले जित्नेछन् भने बिरजङ र विशाल जस्ता अपराधी र रामलाई बलात्कारको आरोप लगाउने त्यो महिला अधिकार कर्मीको खोल ओढेकी महिला र अन्य दुईजना पनि फेरि जेल चलान हुँदैछन्। त्यसकारण पनि यो सम्पूर्ण कुरा इन्सपेक्टरले बिरजङलाई गरेका हुन्। दर्शकबिन, प्रहरी र राम मिलेर चाहिँ बिरजङको र विशालको योजना फेल गर्न एक ढिक्का भएको देख्दा तपाईहरू को को खुसी हुनुहुन्छ? सबैजनाले म छु भनेर लेख्न पनि नभुल्नुहोला। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्री के कस्तो लाग्यो त? अब बिरजङ र विशाल अपराधीका रूपमा जेल चलान हुँदैछन् भने रामले खम्बा गाडेर चुनाव जित्नेछन् र त्यो पालिकालाई शान्तिपूर्ण पालिका घोषणा गर्नेछन्। यो विषय यहाँहरूको माझमा प्रस्तुत गरेका छौँ। दर्शकवृन्द, हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको खण्डमा हाम्रो भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। साथै हामीले प्रस्तुत गर्ने भिडियो सामग्री र हामीले गरेको मेहनतलाई एउटा लाइक दिन नभुल्नुहोला र भिडियो मन परेको खण्डमा भिडियोलाई एउटा सेयर पनि गरिदिनु होला। हाम्रो भिडियो सामग्री कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला। साथै हामीले गरेको मेहनत, हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा भएका कमी कमजोरी र त्रुटिहरू छन् भने त्यसलाई सच्याउनको लागि कमेन्ट मार्फत सल्लाह सुझाव दिन पनि नभुल्नुहोला। यहाँहरूको बाँकी पल सुखद रहोस्। हस्त धन्यवाद। नमस्कार।